व्यापार बिजनेसमा पनि थाल्नु भएको थियो र कुनै एकताका मेमोरी किङ भनेर पनि चिन्नु भएको थियो।
मेरो लक्ष्य भनेको अबको केही समय पछाडि माघ 18 गते कार्यक्रमको मिति तोकेको छु र पहिलाको भन्दा अहिले विशेष तरिकाले क्षमता विकसित भएको छ।
होइन होला, के हो?
यो क्षमता सत्य तथ्य मान्छेहरूले विभिन्न तौर तरिकाबाट एउटा शङ्का मानेर विभिन्न तौर तरिकाबाट अनावश्यक टिक्का टिप्पणी गरेर मान्छेहरूले विवादमा तार्न पछार्न खोज्नुभयो र यो क्षमता सत्य हो र तथ्य हो भन्नका निमित्त चाहिँ हामीले माघ 18 गते चाहिँ मैले कार्यक्रम राखेको छु।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
कार्यक्रम पहिला मान्छेलाई शङ्का उठ्नुको विषय के थियो भने अरूले भनेको जवाफहरू मैले कपीमा लेखेर देखाउनु पर्थ्यो र सँगसँगै म 2-3 घन्टा जति मैले ध्यान गर्नु पर्थ्यो। त्यो हुँदाखेरि विभिन्न तौर तरिकाबाट मान्छेहरू एनालाइसिस गरेर विवादमा पछार्ने कामहरू गर्नुभयो। तर अहिले मैले 3-4 वर्षको बिचमा आफ्नो क्षमतालाई पुरै विकसित गरेको छु। अहिले यो क्षमता चाहिँ ध्यान गर्नु पर्दैन र त्यो कार्यक्रममा चाहिँ कोठाभित्र जानु पर्दैन। हजुरहरू जस्तो मिडियाले र सँगसँगै जो जोले मेरो बारेमा गलत न्युज सम्प्रेषण गर्नुभएको थियो उहाँहरू सबैजनाले क्वेसनहरूका भण्डार बोकेर ल्याएर आउला। त्यो कार्यक्रममा सयौँ हजारौँ किताबभित्रका प्रश्नहरू ल्याएर आउला। त्यो दिन त्यसरी कार्यक्रमहरू गर्ने तयारीमा छौँ सर। हजुर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भनेको तपाईँ पछिल्लो समय म नेपालमा भएको बुकहरू सबै पढ्छु भन्नुभएको थियो, पढेर म वर्ल्ड रेकर्ड राख्न सक्छु भन्नुभएको थियो, के खास त्यही कारणले हो?
अहिले मैले लगभग काठमाडौँमा भएभरिको किताबहरू मेरो दिमागमा सेटअप भएर बसेको छ।
अरे कहना क्या चाहते हो?
सही तरिकाले, निचोड तरिकाले मसँग भएको क्षमता सत्य तथ्य हो भन्ने तरिकाले अब मैले देखाउन जाँदैछु माघ 18 गते।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
कार्यक्रम सकिए लगत्तै मैले चाहिँ आफ्नोसँग भएको क्षमता क्लासहरू पनि दिनेछु दाजुभाइ दिदीबहिनीहरूलाई, सिक्न चाहने इच्छुक मान्छेहरूलाई।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
त्यो कार्यक्रममा पिएचडी गरेको सरहरूदेखि लिएर विज्ञ विज्ञ व्यक्तित्वहरू राखिनेछ। मेरो परीक्षा पनि त्यहाँ अग्नि परीक्षा हुनेछ र सँगसँगै त्यहाँ गलत न्युज सम्प्रेषण गर्ने मिडियाहरू पनि आउनु होला भनेर मैले यहीबाट पनि जानकारी दर्शाएँ।
यो भाइले बहुत डिस्टर्ब गर्यो।
किताबभित्रका जुनसुकै प्रश्नहरू ल्याएर आउन सक्नुहुन्छ, एउटा प्रश्न होइन जुनसुकै प्रश्नहरू पनि ल्याएर आउन सक्नुहुन्छ र हजारौँ प्रश्नहरू सयौँ प्रश्नहरू ल्याएर आउनुहोस्, त्यही प्रश्नसँग मौखिक रूपले पहिला जसरी लेख्नु पर्दैन, मौखिक रूपले जवाफ दिन सक्ने सम्मको क्षमताहरू विकसित भएको छ सर।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग।
प्लिज। त्यो समय तपाईँ एक किसिमले मेमोरी किङ भनेर चिनिनुभयो, बिचमा तपाईँ हराउनु भयो, किनकि म विवादमा तानिनुभयो, तपाईँले गरेका कुराहरू मिलेन भन्ने कुरा पनि आयो, मेमोरी किङमा चिनिएन र पछि तपाईँ आफ्नो एउटा व्यवसाय गर्न थाल्नुभयो। अब चाहिँ विदेश आउँदैन है, विवादमा तानियो भन्ने पनि कुरा आइरहेको थियो, तर फेरि तपाईँ एकाएक कसरी आउनुभयो फेरि यो?
3 महिना जङ्गल गएँ, जङ्गलमा बसेँ, ध्यान गरेँ, तपस्या गरेँ बोकबोकै, अनि त्यही तरिकाले गर्दाखेरि यो चाहिँ शक्तिहरू चाहिँ प्रदान भएको। अनि बिजय सही के गरिरहेको छ, केही न केही रिसर्चहरू गरिरहेको छ, त्यो विवादलाई टार्नका निमित्त अगाडि बढिरहेको छ, भित्रभित्र होमवर्क गरिरहेको छ भन्ने तरिकाले चाहिँ हामीले यसरी बुझ्नु पर्यो सर। यसरी हामी हराउनका लागि यसरी म बाहिर समाजमा बारम्बार त एक किसिमले म क्षमतै नभइदिएको भए यो समाजलाई म किन आफ्नो क्षमता देखाउँथेँ होला र भने सुरुको समयमा जब मैले वर्ल्ड रेकर्ड, जब मैले 1 मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ, खेरको समयमा यो नेपाली समाजले बुझ्न सक्ने क्षमताको र पचाउन सक्ने क्षमताको मैले के दिएको थिएँ त, आफ्नो कला प्रदर्शन गरेको थिएँ। पचायो। जो मान्छे एउटा कोठामा सुती सुती बसेको हुन्छ, जो मान्छेको कुनै पनि काम नभएर आफ्नो जिन्दगी डामाडोल गरिरहेको हुन्छ, भविष्य अन्धकार बनाइरहेको हुन्छ, त्यस्ता मान्छेले यो विवाद गर्ने। विज्ञ मान्छेले विवाद गर्दैनन्, विज्ञ मान्छेले हेर्न खोज्छन्, विज्ञ मान्छेले बुझ्न खोज्छन्।
वाह क्या सीन है, वाह क्या सीन है।
उसँगको क्यापेसिटी के हो, उसँगको क्षमता के हो। तर अबुझ मान्छेहरू, केही टिआरपी र केही भ्युजका लागि र उसलाई मैले विरोध गरेँ भने मेरो नाम पनि माथि हाइलाइटमा आउँछ। उसको बारेमा मैले राम्रा नराम्रा कुराहरू मैले विश्लेषण गरेँ भने म चर्चामा आउँछु। मेरो नाम जोडेर चर्चामा आएका मान्छे थुप्रै छन् नि।
Well, if I'm going out, I'm going out happy.
हो होस्, जय जय होस् भन्ने तरिकाले यसरी म अगाडि बढेको मान्छे हो। क्षमता छ, यो क्षमतालाई केही पर्सेन्टका मान्छेहरूले तलमाथि ज्याकजुक गरे, केही पर्सेन्ट मान्छेहरूले विवाद गरे त नजिकदेखि मेरो क्षमता देखेका मान्छेहरूले अहिले पनि साथमै हुनुहुन्छ। विजय भाइ अगाडि बढ्नुपर्छ, ढिलो चाँडो अवश्य सफल हुन्छ विजय भाइ भन्ने तरिकाले सम्झाइराख्नु भएको छ।
त्यो भनेको त जस पनि हुन्छ।
प्रोफेसरदेखि लिएर पिएचडी गरेदेखि लिएर नेपालका हस्ती हस्ती नेताहरूदेखि लिएर मन्त्रीज्यूहरूदेखि लिएर होइन ठुल्ठुला मान्छेहरू, कलाकारहरूको एउटा जमात छ मलाई साथ सपोर्ट गर्ने पनि,
오빤 강남스타일.
किनभने उहाँहरूले मेरो क्षमता देख्नु भएको छ।
I'm sexy and I know it.
तर बिचमा तपाईँ हराउनु भयो नि त, हराउनु भएन?
बिचमा होमवर्क गरिरहेको थिएँ।
तपाईँ होटल पनि खोल्ने भन्नुभयो,
हजुर। र अर्को कुरा, यो बिचमा म हराएको होइन, म तयारीमा थिएँ। समाजलाई मैले कुन तरिकाले आफ्नो प्रदर्शन देखाउन सक्छु, कुन मैले अघि पनि भने यस्ता ठुल्ठुलो हस्ती हस्तीहरूको नामहरू दिएँ। कुनै समयमा गौतम बुद्ध भगवान्लाई पनि पागल भन्ने समाज हो यो, जोगी भन्ने समाज हो यो,
हेरौँला के हो?
होइन। अहिलेसम्म सजिलै तरिकाले सफलताको जननीमा पुगेका मान्छेको मलाई दुई जनाको नाम दिनु त छैनन् क्या सर।
अच्छा, हमको सिखा रिया है।
उनीहरू चपेटोमा पिसिएका छन्। एउटा राम्रो मूर्ति बनाउनका लागि पनि ढुङ्गाई ढुङ्गाले हान्नुपर्छ क्या सर। हतौडाले ढुङ्गा ढुङ्गैमा हालेपछि मात्र मन एउटा मूर्ति बन्छ क्या सर। त्यो भएर हरेस खानु हुँदैन, विचलित हुनु हुँदैन। उतार चढावहरू जिन्दगीमा आउँछन्। कि त विजय शाही केही न विजय शाहीलाई कि त विवादबाट बच्नका लागि केही गर्नु भएन, केही बन्नु भएन, केही भन्नु भएन, अनि मात्र विजय शाही विवादमा बच्छ क्या सर। नभए समाजको लागि केही म गर्छु, समाजको लागि म केही योगदान दिन्छु, एउटा नेपाली समाजलाई म विश्व जगतमा पुर्याउन चाहन्छु भनिसकेपछि आउँछन् जान्छन्, तर आफू सफलताको जर्नीमा पुगिँदै गइन्छ, पुगिँदै गइन्छ क्या सर।
तर फेरि पनि हामीले यो भिडियो हाल्दाखेरि तपाईँलाई फेरि बिजय शाही भाइरल हुन आयो भन्ने एक किसिमको रूप पनि आउँछ नि, होइन?
फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। जसले जस्तो दृष्टिकोणले हेरिराख्नु भएको हुन्छ उसले उस्तै नै सोच्ने हो, उस्तै नै बुझ्ने हो सर।
के छ तपाईँलाई गजल पनि भन्न आउँछ क्या?
त्यसरी त आउँदैन सर।
ल हामी अन्तिममा छौँ, कार्यक्रम अन्तिम छौँ, के भन्न चाहनुहुन्छ?
म दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने माघ 18 गते कार्यक्रम छ र विगतमा जो जसले टिक्का टिप्पणीहरू गर्नुभएको थियो, म माथि प्रश्नहरू खडा गर्नुभएको थियो, उहाँहरू सबैजना आइदिनु होला। किनभने यो एउटा मलाई मात्र होइन, हामी सबै मिलेर अगाडि बढ्ने हो। जोसँग जे क्षमता छ त्यो क्षमतालाई हामीले मिलेर अगाडि बढ्यौँ भने एउटा नेपाल देशको नाम रोशन हुने हो। भोलिका दिनमा म सफल भएर उत्कृष्ट भयो भने बिजय शाहीको नाम आउने होइन, यो नेपाल देशको नाम आउने हो। त्यस कारणले गर्दा हामी सबै मिलौँ, एउटा विरोध गरेर विरोधमा तानेर उसलाई सकाएर हामीले पाउने केही होइन। अहिलेसम्म नेपालमा सही तरिकाले स्थापित हुन नसकेका मान्छेहरू थुप्रै छन्, तर हामी यही नेपालमै बसेर नेपालीमै ठाउँमा चाहिँ हामी केही गरेर देखाउनुपर्छ भन्ने मेरो एउटा ठुलो एउटा मेरो सपना छ। त्यही हो सर, म यही भन्न चाहन्छु। माघ 18 गते चाहिँ आउन सक्नुहुन्छ हजुरहरू।
के माघ 18 ठ्याक्कै के के लिएर आउने हो?
माघ 18 गतेको दिन हजुरहरूले चाहिँ किताबभित्रका सयौँ प्रश्नहरू, हजारौँ प्रश्नहरू लिएर आउनुहोस्, किताबभित्रका लिएर आउनुहोस्, जति नै लिएर आउन सक्नुहुन्छ, जुनसुकै विधाका प्रश्नहरू लिएर आउन सक्नुहुन्छ, म ती प्रश्नसँग जुझ्नेछु।
तुमसे ना हो पाएगा।